हेलो गुड मर्निङ, नमस्कार सबैलाई। यार आज चाहिँ अनएक्सपेक्टेड प्लानिङमा चाहिँ घुम्न गइरहेछौँ होइन। आज चाहिँ कुनै पनि प्लानिङ थिएन, आज चाहिँ लाइसेन्स निकाल्न भनेर राजस्व तिर्न मात्रै आएको थियौँ। तर साथीभाइहरूसँग चाहिँ नसोचेको कुरा चाहिँ आज भयो क्या। अनि घुम्न जाने प्लान बनाइसकेपछि चाहिँ भेडेटारको प्लान बनाएर चाहिँ आज हामी निस्किँदैछौँ होइन। सो छोटो भिडियो बनाऊँ भनेर चाहिँ अब पहिलाको जस्तो त मतलब घुम्नै नजाने भनेपछि त अब ब्याट्री स्याट्री त्यस्तो ब्याकअप केही पनि होला, तर साथीहरूको मोबाइल छ, सायदै हेल्प गर्छ होला ब्याट्रीको लागि होइन, उनीहरूको मोबाइलबाट दिन्छ होला। अब मेरोमा त 57% मात्रै ब्याट्री छ, अस्तिको जस्तै भयो। बाह्र छत्रमा पनि त्यसरी नै ब्याट्री सकेको थियो। ओ my God, यो चाहिँ मेरो भेडेटारको चाहिँ फर्स्ट ब्लग नै होला। पहिला यस्तो माइक्रोहरूमा गएको थिएँ, यस्तो बाइक राइडिङ चाहिँ फर्स्ट टाइम नै हो भेडेटारको। सो हेरौँ आजको रमाइलो कतिको हुने रहेछ, बिना नसोचिकन होइन, सोच्दै नसोचेको प्लान अचानक सडनली एउटा प्लानिङ बनाएर घुम्न जाँदाखेरि चाहिँ जो ठाउँ चाहिँ रमाइलो रमाइलै छ क्या। पहिला पनि नगएको होइन, गएको हो, बट यस्तो बाइक राइडिङमा चाहिँ कहिले पनि निस्केको थिइनँ। साथीहरूले प्लान बनाएर चाहिँ साथीहरूसँग चाहिँ यसो रमाइलो गर्नलाई चाहिँ माथिसम्म पुग्ने प्लान बनाएर हिँडिरहेको छौँ। सो let's go, हेरौँ कतिको के रमाइलो हुँदो रहेछ। अनि अब आज त सबैले ट्रायल त अस्ति नै पास गरेको सबैले, आज चाहिँ राजस्व तिरेर चाहिँ जे होस् त्यसको कपी एउटा हुन्छ नि राजस्वको चाहिँ, त्यसले गर्दा चाहिँ अब सबैले आज लाइसेन्स सो गर्नलाई चाहिँ मेबी खुसीले होला, लाइसेन्स सो गर्नलाई चाहिँ लाइसेन्स छ भनेर देखाउनलाई चाहिँ सबैजना हामी निस्केको छौँ क्या। आज लाइसेन्स पास गरेको उपलक्ष्यमा हुनसक्छ कसैले पार्टी पनि दिन सक्छ होला सायदै। आज जिसका जिसकै छौँ एकअर्कालाई चाहिँ कङ्ग्रेचुलेसन भन्यो भने पार्टी चाहिँ कहिले भनेर। सो हेर्दै जाऊँ पुगेसीको तयारी के हुन्छ र अहिले चाहिँ बाटोमा। अब हामीले कसैले पनि एकअर्काको नम्बर ल्याएको छैन, छुट्यो भने छुट्टा छुट्टै हुने रहेछ। नम्बर लिएको भए चाहिँ सजिलो हुन्थ्यो। कन्ट्याक्टमा छ उनीहरूसँग? छ? ए सो कन्ट्याक्टमा चाहिँ रहेछौँ हामी होइन। पछाडि बसेको साथीको चाहिँ कन्ट्याक्ट रहेछ उनीहरूसँग चाहिँ, किनकि यसरी छुट्यो भने चाहिँ फेरि छुट्टा छुट्टै भइन्छ। म त फर्स्ट टाइम नै हो जे होस् राइडिङमा चाहिँ, अब पहिला गइन्थ्यो तर कहाँ गएको थियो थाहा भएन। पहिला चाहिँ पिकनिक गएको थियौँ। ओ my God, यो के हो छ्या, यस्तो धुलो चाहिँ खाँदै नजाम होला क्या। बाटो चाहिँ धेरै ठाडो छ क्या यो यहाँको बाटो चाहिँ, नेपालकै सबभन्दा ठाडो बाटो भनेर भेडेटारलाई जनाइन्छ भन्ने सुनेको, तर यतिको घना बस्ती चाहिँ पहिला थिएन कि, अहिले त धेरै ठुलो घना बस्ती बनाएको रहेछ यतातिर चाहिँ। साथीहरूलाई चाहिँ अगाडि बढ्न दिनुपर्छ कि, भिडियोको मजै आउँदैन, भिडियोमा कुनै लोजिकै हुँदैन कि। यसरी पेट्रोल पम्प त यहाँ पनि रहेछ, हामीले चाहिँ अगाडि नै हाल्यौँ। सो अगाडिबाट गयो भने चाहिँ अलिक मजा आउँछ क्या भिडियोलाई, त्यही भएर मैले चाहिँ अगाडि बढाएको क्या साथीहरूलाई। स्कुटीमा त धेरै सजिलो हुन्छ यार, न त गियर हुन्छ न त केही हुन्छ, खैर केही छैन। नयाँ टायर चेन्ज गरेको आफूलाई फाइदै भएछ कि, धेरै पनि गएको छैन नि त नयाँ टायर चेन्ज गरेको। मैले भिडियो त बनाएको छु तर मैले पोस्ट मात्रै नगरेको कि, किनकि खासै लोभ लाग्दो भिडियो चाहिँ बनिएन कि टायर चेन्ज गर्दाखेरिको। सिङ्गल हुँदाखेरि चाहिँ त्रिपलमा पनि मजाले तान्छ, डबलमा चाहिँ अलिक तान्ने खालको चाहिँ मलाई लागेन कि। बाइकभन्दा नै स्कुटीमा मजा आयो जस्तो लाग्यो क्या मलाई। न गियर हुने न केही हुने, आफ्नै आनन्दमा जाने हो कि। Thank God battery ब्याकअपले चाहिँ साथ दियोस् क्या। आउने बेलाको भिडियो त चाहिँदैन, जाने बेलासम्मको चाहिँ। के भयो? ए स्कुटीमा पनि गलेको? स्कुटीमा पनि गलेको? Okay, experience. Red bull खानुपर्छ। उसलाई चाहिँ कसले पालो दिने? राइडिङ फेरि फेरि गरेको राम्रो क्या। म त एक्लै छु, मलाई त कसले दिने? यो नि त बाटो यार। राइडर चेन्ज भएपछि त केही न केही त हुने होला नि। अब एकजना गल्नु भयो अरे। यो नि त बाटो यार, सेट। यत्तिको बाटो भएन भने मजा आउँदैन के। मोड पनि चाहिन्छ, सिधा पनि चाहिन्छ, स्पिड पनि चाहिन्छ। खेर बट मलाई लास्टै भोक लागिरहेको छ यार। मैले एक थोपा पानी खाएर बसेको होला। त्यसो त नभनौँ, पानी त खाएको छन्, खाजा चाहिँ केही पनि खाएको छैन। मलाई चाहिँ लास्टै भोक लागिरहेको छ। सायदै इन्जिन तातिएर होला क्या, अब पिकअप लिनै छोड्यो कि, दुईमा पनि तान्न छोड्यो, अब चाहिँ एकमा जानुपर्ने अवस्था आएको छ। यो बाइकको चाहिँ त्यही हो कि एउटा मिस्टेक चाहिँ नि, जहिले पनि रमाइलो गर्दाखेरि केही न केही एउटा हानि चाहिँ यसले गर्छ कि। अब के भयो यसलाई फेरि? कारको गियर चेन्ज गर्न पनि रोकेर चेन्ज गरिरहेको छ कि क्या हो, हाँसै उठ्दो, बिच बाटोमा रोक्छन् हौ मान्छेहरू। आमामामा कति रमाइलो सिन छ यार, यस्तो ठाउँमा चाहिँ रोकेर भिडियो बनाउनु पर्ने। अब चाहिँ ओह्रालो लाग्यो। आमामा केटीहरू त कहाँ पुगे यार। राइडर चेन्ज भएपछि त धेरै फरक पर्दो रहेछ नि त। राम्रो लु छैन त हाम्रो साथीहरू त। ए होइन बात, आमामामा एकजना त उहाँ पुगिसक्यो यार। त्यही भएर राइडिङ चेन्ज हुँदाखेरि त यस्तो हुँदो रहेछ। आज चाहिँ मलाई पानी पिलाउने भयो साथीहरूले। होइन, उनीहरू पहिला नै आएको हो होइन, उनीहरू चाहिँ पहिला पनि आएको हो, म चाहिँ फर्स्ट टाइम हो, त्यही भएर बाटो थाहा छैन खासै पनि होइन, कहाँ के छ भनेर। त्यही भएर सेफली नै राइड गर्दा राम्रो हुन्छ क्या। तर जे होस् रमाइलो ठाउँ छ नि यार, यत्तिको भयो त के चाहियो अरू। म चाहिँ कसैलाई पनि एक्लै पार्न चाहिँ चाहन्न के, सबैलाई चाहिँ अगाडि नै पेलेर जाम भन्न खोजेको हो। त्यही भएर म चाहिँ पछि पछि उनीहरूलाई चाहिँ छुट्नु मात्रै नखोजेको कि। कुदाउन त उसले पनि कुदाउँछ। यहाँबाट चाहिँ उकालो लागिन्छ। पछाडि फर्केर हेर्दैछन् हाम्रो साथीहरू, आएको छ आउँदैछ कि छैन भनेर। होइन, म कम्पिटिसनमा जान सक्छु, सँगै पनि जान सक्छु, तर म साथीलाई चाहिँ एक्लै छोड्न चाहन्न कि कोही साथीलाई पनि सबैजना सँगै जाऊँ भनेर चाहिँ। आमामा, यत्रो अटोले त तानिरहेको छ भने यार मेरो गाडी चाहिँ के भएको नतान्ने हो। My God, मलाई त अटोले पनि पछार्छ हौ यार। धनकुटा 45 किलोमिटर, मूलघाट 27 किलोमिटर। बाइक त तातिन्छ तातिन्छ, मोबाइल तातेर चाहिँ भिडियो बन्द नहोस् मेरो। बाइक आइरहेछ है, बाइक आइरहेछ उताबाट। अब ड्राइभ गरेको बेला मैले बाहिरको फोटो भिडियोहरू चाहिँ गर्न पाउँदिनँ, कोही एकजना ड्राइभलाई चाहिन्छ। तानेन 3 गियरमा त यार। सुरु सुरुमा त मैले पिण्डेश्वरमा चाहिँ 3 गियरमा पनि तनाएको हो, डबल, त्यो पनि डबल भन्नाले पनि त्रिपन्न पनि तनाएको हो, अविश्वसनीय कुरा हो त्यो। तर बच्चा थियो एउटा, यहाँ चाहिँ तानिँदैन रहेछ। धेरै उयो भयो क्या मेरो त, पिकअपले नै छोडेको छ भने तान्नको त कुरै छोडिदिउँ। मलाई मनपर्ने भनेको यस्तो मोडमा हो के, यस्तो मोडमा चाहिँ मलाई मनपर्छ कि कुदाउन चाहिँ नि। पछाडि फर्केर हेर्दै हुनुहुन्छ हाम्रो साथीहरूले, आउँदैछ कि छैन भनेर। आउँदैछु। अगाडि बढ्यो भने साथीहरू छुट्ने, पछाडि बसौँ भने म पछाडिको पछाडि नै हुन्छु। आउँदैछु, जाँदै गरौँ न।
स्कुटीले चाहिँ तान्छ कि तान्दैन भनेर प्रश्न त धेरैले गरेको थियो क्या, माथिको बाटो भेडेटारको बाटो। तर यस्तो हेर्दाखेरि त यार बाइकभन्दा नि सजिलो त स्कुटीको रहेछ नि। यत्तिको सुइँका सुइँ जानु भनेको त यार अम्मो के हो, सुइँ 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 भागिरहेको छ नि त स्कुटी त। यो हो नि त तरिका, बाइकभन्दा नि सजिलो त स्कुटीमा हुने रहेछ। खैर थाहा छैन कति टाढा हो यार, म त धेरै पछि आएको यहाँ चाहिँ। पहिला पहिला हाइएसमा आउँथ्यो घुम्नलाई चाहिँ, टुरमा पिकनिकमा, यस्तो बाइकमा त फर्स्ट टाइमै हो, त्यही भएर मलाई थाहै भएन कति किलोमिटर छ भाडा। यो कारमा फेरि हावा छैन, बिना हावाको चक्कामा कुदाइरहेको छ। हाम्रो अर्को साथी त कति टाढा पुग्नुभयो। कारलाई बाटो नदिएको त होर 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 गर्छ। सक्छस् भने जा अगाडि, मैले के भन्नु, मैले त आफ्नो लेन तान्ने हो, आफ्नो गति लिने हो। उफ, अब चाहिँ सँगै गति तान्ने हो क्या, यिनीहरूलाई चाहिँ नछोड्ने। अब साथीहरूलाई चाहिँ नछोड्ने, सँगै लेन तान्ने, एउटै गति लिने। कसरी सुताउँछ है अब हेरौँ है। यस्तो खाल्डाखुल्डी हेर्दाखेरि त कहाँ आइपुग्यो कहाँ आइपुग्यो जस्तै लाग्छ यार। सेट जस बराछत्रको जस्तो सम्म बाटो चाहिँ छैन क्या यहाँनिर चाहिँ, अलिकति बाटो चाहिँ बिग्रेकै छ क्या, बाटोमा खाल्डाखुल्डीहरू चाहिँ धेरै देखियो क्या। भिडियोमा त क्याच गर्न सक्दैन होला यस्तो खाल्डाखुल्डीहरू, तर यस्तो प्रत्यक्ष देख्दाखेरि चाहिँ धेरै खाल्डाखुल्डी छ। बराछत्रको बाटो मैले एउटा पनि त्यस्तो खाल्डाखुल्डी टाइपको चाहिँ देखिनँ क्या, सम्म बाटो देखेँ। थाहा छ मलाई गियर घटाउनु पर्छ भनेर। है केटाहरू त गए तान्ने र।
यो हो नि त स्कुटीको पावर। मोडहरू क्रस गर्दाखेरि चाहिँ अलिकति बिचतिर जानु हुँदैछ हाम्रो साथी चाहिँ, अलिकति कन्ट्रोल गरेर बरु स्लो होस्, नजिकै काटोस्। सुनिँदैन मैले भनेको, किनकि मोडमा उताबाट पनि गाडी आइदियो भने सडनली त्यति बेला चाहिँ अलिक अप्ठ्यारो हुन्छ। त्यही भएर सर्ट मोड काट्दा चाहिँ राम्रो कि, धेरै पर जानु हुँदो रहेछ। मैले दुईवटा मोडमा चाहिँ गेस गरेको, धेरै पर जाँदै हुनुहुन्छ कि, अलिक सर्ट मोड काट्यो भने आफूलाई सेफ्टी हुन्छ। अगाडिको साथी चाहिँ फेरि एकदम साइड साइडबाट जानुहुन्छ कि। अब कुनै मोड आएको छ भने म फेरि एकचोटि याद गर्छु कि, ग्याज गर्छु कसरी चाहिँ काट्दो हुँदो रहेछ। अब काट्नुभयो भने चाहिँ म भन्छु। तिनमै तनाउँछु, तान्छ तान्दैन हेरौँ। दुईमा गयो भने धेरै आवाज आउँदो रहेछ कि, त्यही भएर तिनमै तान न। अब हेर्नु है यो साथीले चाहिँ के गर्नुहुँदैछ यहाँनिर। अहिले चाहिँ राम्रो लानुभयो क्या सर्ट मोड। म अगाडिको साथी त धेरै टाढा पुगिसक्नु, हामी यहाँनिर क्रसमा झुन्ड्यौँ नि त, क्रसमा फसेर हो। आमामामा, त्यहाँ माथि पुग्नुपर्छ यार हामी। नयाँ नयाँ गाडी छ यार, उड्दै जाँदैछ नि तिनीहरू त। यार मेरो पनि सर्भिसिङ मस्त गर भने त हुन्छ नि यार, तर के गर्नु, सुरुमै बिगारेको छ। फर्स्ट गियरमा चलाएर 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 पुरै पिकअपै खत्तम गरिदिएको छ गाडीको, अनि के हुन्छ। फेरि जानुभयो, धेरै टाढा जानुभयो, यत्तिकै सर्ट मोड काट्नुपर्छ। धेरै टाढा जानु हुँदो रहेछ क्या मोडमा चाहिँ।
छ त। अब चाहिँ चेपेर जाने हो के, अब धेरै लङ डिस्टेन्समा चाहिँ नबस्ने, सँगै जाने। आम्मामामामामामामा, विराटनगरतिर त के साह्रो गर्मी छ यार, यता त चिसो छ त। मागो, यहाँ त फोग लगाइरहेछ त नि। ओ यत्तिको चाहिँ काट्नुपर्छ है साथी, यत्तिको काट्नुपर्छ। आइरहेको मान्छे जे होस् एक्सपिरियन्स त छ नि उनीहरूलाई चाहिँ, कतिमा गाडी आउँछ उताबाट कतिमा आउँदैन होइन, त्यही भएर त हो पुरानो मान्छे हो, त्यस्तो त केही हुँदैन, सेफ्टी नै हुन्छ, सेफ्टीमै राइड गर्नुहुन्छ होला। ल सेल्फी हान्ने ठाउँ भनेको चाहिँ यही हो भेडेटारको। अब सायदै भेडेटारको एरिया पनि आइपुग्यो होला, यही हो क्या हामीले सेल्फी हान्ने भनेकै यही हो भेडेटारमा। खैर आउने बेलामा चाहिँ रोकेन साथीहरूले, चाहिँ रोकेन त नि, सिधै गयो त। साथीहरू आएर आएर चाहिँ वाक्क लागिसक्यो होला क्या, त्यही भएर रोक्नु भएन। खैर आउने बेलामा चाहिँ यहाँ रोकेर हिँड्नुपर्छ भनेर चाहिँ म भन्छु। खैर आइपुगिसक्यो अब चाहिँ भेडेटार।